सञ्चालक मित्रलाई, सम्माननीय प्रधानमन्त्रीज्यू, उपस्थित सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबैलाई नमस्कार, अभिवादन। म अलिकति ढिलो आएँ। ऊर्जा मन्त्रीजीसँगको एउटा मिटिङ थियो, त्यो मिटिङमा अहिले बसेर आएको छु। उहाँसँग नेपालको ऊर्जा क्षेत्र विकास गर्नेमा सहकार्य गर्ने बारेमा राम्रो छलफल भएको छ। उहाँहरू पनि इच्छुक भएको कुरा मैले पाएको छु। यो जानकारी सहित म एउटा कुरा यहाँहरूसँग के भन्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यू मेरो पार्टीको नेता पनि हो, कमरेड प्रचण्ड, म उहाँको सिपाही हुँ। राजतन्त्र ढाल्न अगाडि बढ्नुपर्छ भन्नुभयो। 40-42 सालदेखि म उहाँसँग लगातार सँगसँगै छु। त्यसमा उहाँले दिएको जिम्मेवारीलाई अरू साथीहरू जस्तै मैले पनि आफ्नो ठाउँबाट पुर्याएको थिएँ जनयुद्धमा। त्यसका अब विभिन्न पक्षहरू होला। अहिले उहाँको क्याबिनेटको सदस्य हुने मैले एउटा अवसर पाएँ र अवसर पाइसकेपछि उहाँको निर्देशनमा, प्रधानमन्त्रीको, सामान्य प्रधानमन्त्रीको निर्देशनमा उज्यालो नेपाल अभियान अगाडि बढाइएको छ। उज्यालो नेपाल अभियान बत्ती बाल्ने कुरा मात्रै होइन, लोड सेडिङबाट प्रताडित भएका जनताको भावना अनुसार बत्ती बाल्ने कुरा त हो प्रारम्भिक कुरा, तर यो कुरा त्यति मात्रै होइन। हाम्रो छलफल हुँदा, प्रधानमन्त्रीको निर्देशन हुँदा र हामीले बनाएको योजनाको कुरा गर्दाखेरि यो कुरा समग्र नेपाललाई समृद्धिको बाटोमा लैजाने अभियान हो। मुख्य कुरा ऊर्जा नै सबभन्दा राज्यको रक्त सञ्चार रहेछ। अहिलेसम्म 100 वर्षसम्म आइपुग्दा जम्मा हामीसँग 400 मेगावाट जस्तो टोटलमा सबैतिरबाट जोडजाड गर्दा 800 मेगावाट मात्रै विद्युत छ। र नेपालमा विद्युत व्यापार गर्ने ठाउँ छैन, बिक्री गर्ने ठाउँ छैन भन्ने विज्ञहरूले भरिएको ठाउँ रहेछ। खपत गर्नुपर्छ, यो देशमा विकास गर्नुपर्छ भन्ने मानसिकता नभएको, कहाँ बिक्री गर्ने, भारतमा बिक्री हुँदैन, अन्यत्र बिक्री गर्ने ठाउँ छैन, चाइनामा ठाउँ छैन भनेर बिक्री गर्ने मानसिकतामा अल्झिएको मैले पाएँ। मैले सामान्य प्रधानमन्त्रीलाई पनि रिपोर्ट गरेको छु। यो बिक्री गर्ने कुरा नभएर खपत गर्ने कुरा रहेछ, यसको प्रयोग गर्ने कुरा रहेछ। अस्ति भर्खरै मन्त्रालयबाट अबको आउने 40 सालमा 2040सम्म भनौँ, 40सम्ममा हामीलाई 51,000 मेगावाट विद्युत चाहिन्छ भनेर एउटा सामान्य प्रारम्भिक खालको एउटा मागको सर्वेक्षण गरेर सार्वजनिक गरिएको छ। त्यो एकदम कम हो। विद्युतको विकास हामीले गऱ्यौँ भने देशमा औद्योगिकरण हुन्छ, पर्यटनको विकास हुन्छ, स्वास्थ्य शिक्षा सबैको विकास हुन्छ, रोजगारी सृष्टि हुन्छ। त्यसकारण विद्युतकै विकास गर्नुपर्ने मुख्य कुरा भएको हुनाले नेपाली जनताको समेत लगानीमा लगाउनका लागि नेपालको पानी जनताको लगानी भन्ने एउटा नारा, स्लोगन, कार्यक्रम, एक्सन प्लान जे भन्नुहुन्छ बनाएर त्यो कुरालाई अगाडि बढाएको अहिलेको सरकारले यहाँहरूलाई जानकारी नै छ। यसलाई विदेशमा रहेका तपाईँ श्रम गर्न वा व्यवसाय गर्न जुन कोणबाट यहाँ आउनुभएको भए पनि तपाईँहरूले कमाएको रकमको पुँजीको सदुपयोग गर्ने र तपाईँहरूलाई भविष्यमा एउटा पेन्सन बनोस् त्यो तपाईँको पुँजी भनेर त्यसमा लगानी गर्ने एउटा वातावरणको लागि एउटा प्रतिबद्धताको माग पनि गरिएको छ। एक दिनमा 50 करोडको हाराहारी हामीले त्यो प्रतिबद्धता प्राप्त गर्ने गरेका छौँ। आजको मलाई रेकर्ड थाहा भएन, 2-3 दिनमा त्यस्तो आएको छ। त्यसकारण यो एउटा उत्साहजनक ढङ्गले सहभागिता भइरहेको छ। मलाई लाग्छ हामी एक महिनाभित्र एउटा प्रोजेक्टको लागि आवश्यक पर्ने इक्विटीको प्रतिबद्धता प्राप्त गरिसक्छौँ र यो इक्विटी प्राप्त भइसकेपछि हामी एउटा योजना जसको स्ट्याटस सार्वजनिक गर्छौँ। यसमा तपाईँ लगानी गर्न चाहनुहुन्छ भने ल हामी यसैमा लगानी गरिदिन्छौँ, अब पैसा फलानु कम्पनीको खातामा जम्मा गर्नुहोस् भनेर हामीले जानकारी दिने हो। तपाईँहरूलाई मन पर्दा त्यहाँ जम्मा गरेर त्यसले काम सुरु गर्ने भन्ने हामीले सोचेका छौँ। यो कुरा सबै योजनाभित्रको कुरा। उज्यालो नेपाल भनेको आर्थिक समृद्धिको एउटा अभियान हो। माननीय प्रधानमन्त्रीको नेतृत्वमा ऊर्जा मन्त्रालय अगाडि बढाएको आर्थिक समृद्धिको एउटा अभियान हो। यो अभियान भ्रष्टाचार विरुद्धको अभियान पनि हो। यो अभियान यो नेपालमा केही हुँदैन भनेर निराश भएका युवाहरू र वितृष्णा पैदा भएका जनताहरूलाई उत्साहमा ल्याउने र सम्भव छ, गरे हुन्छ, गर्न सकिन्छ भन्ने एउटा सन्देश दिने अभियान पनि हो। त्यस कारणले मलाई के लाग्छ भने म धेरै लामो समय नलिउँ, नेपालका कामहरूको समस्या गर्दा यहाँ हाम्रो कर्मचारी सचिवजी हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, होलसोलमा कुरा होइन, तर ब्युरोक्रेसीको एउटा प्रवृत्ति छ। ब्युरोक्रेसीको के प्रवृत्ति छ भने जति सक्यो कामलाई पन्छाउने, कतैबाट समस्या र चुनौती नआओस् भनेर सोच्ने खालको एउटा खालको प्रवृत्ति छ। प्रवृत्ति हो, व्यक्ति विशेष होइन। व्यक्ति विशेष राम्रो काम गर्ने अगाडि बढ्ने पनि नभएको होइन, तर त्यो कुरालाई हामीले नयाँ ढङ्गले पुनर्संरचित गर्न नसक्दाको एउटा समस्या त्यहाँ रहेको छ। राजनैतिक क्षेत्रको समस्या के छ भने राजनैतिक क्षेत्रमा जनताप्रति उत्तरदायी भएर जाने भन्दा व्यक्तिगत स्वार्थ सिद्धि गर्ने खालको प्रवृत्ति छ। यी दुईटा प्रवृत्तिका विरुद्धको सङ्घर्ष अहिले आवश्यक हो र गर्न जरुरी छ भन्ने मैले अनुभूति गरेको कुरा छ। र यो 4 महिना जति ऊर्जा मन्त्रालय मैले सञ्चालन गर्दै गर्दा मैले गरेको अनुभूति कुरा के छ भने 5 वर्ष यदि काम गर्न पाउने हो भने 5 वर्षमा कम्तीमा 5000 मेगावाट विद्युत बनाउन सकिन्छ, उत्पादन गर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यसले एउटा यस्तो आधार तयार गरिदिन्छ, त्यो आधारबाट हाम्रो विकासको गति तीव्र ढङ्गले अगाडि बढ्छ। बिहान एकजना साथीले प्रश्न सोध्नु भएको थियो, हामी नेपालीहरू कहिले देशमा फिर्ता गर्न पाउँछौँ, फिर्ता हुन पाउँछौँ भन्दा 5 वर्ष सिङ्गो नेपाललाई केन्द्रित गरेर अभियानमा लगाउने हो भने, एउटा विशेष विकासको योजनामा अगाडि लैजाने हो भने त्यसले यति राम्रो रिजल्ट ल्याउँछ, यति राम्रो जग्गा हाल्छ, त्यसपछि विकासको गति त्यो तीव्र गतिमा अगाडि बढ्छ। 10 वर्षमा हाम्रो अघिको यहाँको ऊर्जा मन्त्रीले भन्नुभयो 30 वर्ष 35 वर्षको हाम्रो विकास हो भनेर भन्नुभयो। 35 वर्ष लाग्दैन नेपालमा विकास गर्न, 15 वर्ष काफी छ। 15 वर्षमा हामी नेपाल अर्को ठाउँमा पुर्याउन सक्छौँ। त्यो कुरा सम्भव छ, किनभने सबै कुरा हामीसित छ। हामीसित माटो पनि छ, पानी यहाँको जस्तो पानी थोपा थोपा चुहाएर खेती गर्नु पर्दैन, बोट बिरुवा उमार्नु पर्दैन, हामीसित स्रोत सबै छ। त्यस कारणले 15 वर्षमा धेरै देश अगाडि लैजान सकिन्छ। त्यसको लागि हाम्रो समस्या नेपालीहरू ठुला ठुला उद्योग नेपालमै खोल्ने, हामीले श्रम सस्तो त्यही छ, विद्युत मात्रै हामी त्यहीँ दिने हो भने ठुला कम्पनीहरू त्यहीँ जान्छन्, नेपालीहरूले पनि त्यही उद्योग सुरु गर्छन्, त्यही हजारौँ हजार लाखौँ लाखौँ रोजगारी त्यही सृष्टि हुन्छ। हामी विदेश आउनु पर्दैन जस्तो लाग्छ मलाई। त्यतातिरबाट सोचेर हामी सबै अगाडि बढ्छौँ। त्यसकारण ऊर्जा क्षेत्रमा केन्द्रित भएर जानु सरकारको अहिले प्राथमिक काम रहेको छ। ऊर्जा क्षेत्रको विकास भयो भने समग्र विकास हुन्छ भन्ने मान्यतामा हामी अगाडि बढेका छौँ। र एउटा थोरै एउटा शब्द मात्रै, एउटा लाइन मात्रै राजनीतिक कुरा भन्छु। अहिलेको राजनैतिक परिस्थिति यसलाई समाधान गर्नको लागि साँच्चीकै प्रधानमन्त्रीले रात दिन अहिले जुन मेहनत गर्नुभएको छ कि सबैलाई समेटेर कसरी लैजाने, मधेस, तराई, पहाड, हिमाललाई एकताबद्ध कसरी गर्ने, यो संविधानमाथि सबैको साझा स्वामित्व कसरी स्थापित गर्ने भन्ने प्रश्न अत्यन्त चुनौतीपूर्ण छ। यसलाई राष्ट्र निर्माणको, यसलाई राष्ट्रलाई एकीकृत गर्ने सोचबाट सबै पार्टीहरूले सोच्ने हो भने सायद पार्टीहरूले एकला अर्कोलाई आरोपित गर्नुपर्ने अवस्था हुने थिएन। राजनीतिक र चुनावी मुद्दा बनाउने कुरामा यहाँ अनेक खालका कुराहरू उठिरहेका छन्, ती गलत छन्। यदि मधेसमा बस्ने जनतालाई पनि, थारूलाई पनि, जनजातिलाई पनि, पहाडमा र हिमालयमा बस्नेलाई पनि एकताबद्ध गर्ने होइन भने हाम्रो राष्ट्रको अवस्था के होला? राष्ट्रलाई बलियो बनाउने एउटा अभियानको रूपमा हो।
त्यसकारण सबैको सहमतिमा अगाडि जानुपर्छ भन्ने प्रयत्न अहिले सरकारले गरिरहेको कुरा म यहाँसँग राख्दै, दूतावासहरूले गरेको मेहनत यहाँ राम्रै देखियो, तर पनि गुनासाहरू छन्। गुनासालाई सम्बोधन गर्न तपाईँहरू थप अझ मेहनत गर्न आवश्यक छ, थप मेहनत गर्न आवश्यक छ। समस्यालाई तत्काल समाधान गर्ने खालको विधि बनाउन जरुरी छ। मान्छेले म दिनौँ धेरै दिनहरू कुर्नु पर्ने र मतलब समस्या समाधान नहुने अवस्थाहरू अझै पनि छन्। त्यतातिर सिंह सचिवजी पनि यहाँ भइराखेका हुनाले त्यतातिर पनि ध्यान केन्द्रित हुनेछ भन्ने कुरा राख्दै, नेपाल बनाउन सकिन्छ, नेपाल बन्छ, नेपाल बनेकै छ। त्यसलाई थोरै अलिकति हामी एकताबद्ध भएर लाग्ने हो भने नेपालको विकासको लागि धेरै समय कुर्नु पर्दैन। यही विश्वास मैले लिएको छु। यही विश्वास यहाँहरूलाई बाँड्दै यहाँहरूसँग यहाँ आएर भेटघाट हुन पाइयो, यसको लागि यहाँ सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।